अब राडीको छोरो धेरै धेरै बोल्दै गर्दा राडीको छोरो माछको मेरो 8 तोला सुन र माछको 3 लाखले राडीको छोरो रन्टीको छोरो माछिक्ने मैले किनेको माछिक्ने मुजी सर्ट प्यान्ट लाएर हिरो भएर हिँड्छस्।
राँडेको छोरोको पुत्लो नजरेर हुन्छ, हेपेर हुन्छ। म्याच को लुतेको राँडेको छोरो, कसैको बिग म्याच हुँदैन म्याच, त्यसको पुत्ला जलाइन्छ मुजी, जसको बिग म्याच त्यसको पुत्ला जलाउने।
राडीको छोरो मैले किनेको माछिक्ने सर्ट प्यान्ट लाएर माछिक्ने भिडियो बनाएर हिँड्छस्।
राँडेको छोरो हेप्दिनेहरूलाई
राडीको छोरो रन्डीको छोरो माछिक्ने मेरो ससुर हो, छिटो भनेको राडीको छोरो ससुर हो।
म्याच नै खुजुनाबारीबाट भालु भएको राँडेको छोरीलाई हामीलाई चिन्दैन। म्याचकै सिडल्टीमा लगाएर कुटेको सुनिलसँग सुत राँडेको छोरी ठुलो कुरा गरेर हुन्छ। म्याचको टिकटकमा राईको छोरी आइज म्याच नै सुनिलसँग सुत्ने खुजुनाबारीमा नम्बर 1 केटी हो त रन्डीको छोरी म्याच नै।
त्यो राईको छोरीलाई बोलाउ त कोहीले त्यसलाई।
म्याच हामीलाई थाहा हुँदैन मुजी भालु हो मुजी रँडेको छोरी म्याचको ठुलो कुरा नगर म्याच नै अरूलाई हेपे जस्तो न म्याच नै है। रन्डीको छोरो रट फलो गर है यो म्याच नै आइफोन चार्जवालालाई फलो गर म्याच नैहरूले सबैले तपाईँहरूलाई फलो ब्याक दिन्छु है, सबैले फलो गर है। ए म्याच नै फिटमिन अमेरिकाबाट बाई बाई हुँदैछ भनेपछि ऊ अमेरिका आउन पाउँदैन, किनकि उसलाई अमेरिकाले छुट्टी दिँदैछ है। तपाईँहरूले यति बुझ्नु है, तपाईँहरूले धेरै बोल्नै नै पर्दैन है, तपाईँहरूलाई यति काफी छ है। त्यो फिटमिनलाई त्यो दिएँ अमेरिका म्याच नै जेलभित्र बुक्के दिन्छ म्याच म्याच के सोचेको मुजी म्याच नै बुक्के दिन्छ। घरमा मुजी रोटी खाए जस्तो हुन्छ रन्डीको छोरो म्याच नै बुक्के दिन्छ मुजी। ए ठुलो सानो नदेखाउने है कसैले है, सबैलाई थाहा है। ढकढक बनाउँछ उनीहरूको नाम लिस्टमा मात्रै नाम पऱ्यो भने मात्रै दिने हो त्यस्तो म्याच अमेरिकामा। ए रट्ट फलो गरेर मुजी मलाई म्याच ठक्क नाम लिस्ट पर्छ, जसको नाम अगाडि छ त्यसले पाउने हो बुके, मैले पाउने त्यस्तो। फलो चाहिँ गर्नु ल मलाई। बुके खाँदैछ अहिले मुजी फिटमिन कहाँ मुजी घरमा मुजी चाउमिन र म:म हाने जस्तो हुन्छ चिक्ने हो जेलभित्र।
अब झुसे तेरो हालत पनि यस्तै हुन्छ, तेरो हालत पनि यस्तै हुन्छ। ढुक्क भएर बस, बिस्तारै खैनी मल्दै बस्छस्।
सबैले फलो गर्नु ए त्यही त
को हो के यो फेरि?
झुसे
लु त नि लाइक ढकढक पारेर आउँछ नि उनीहरूको टाइम टेबलमा पाउने हो त। नेपालमा जस्तो हुन्छ फ्रीमा भात ल्याए जस्तो गेडा जस्तो। ओहो सरी यार, के पो बोलियो। यस्तै हो जिन्दगी, हेर बढी बोल्नु हुँदैन, आफूलाई दरबार हुन्छ भन्ने कुरा त्यस्तो सम्झिने हो क्या। त्यही भएर मान्छेहरूलाई म त सेधै भनिदिन्छु है, कसैलाई भन्नुभन्दा अगाडि आफू थिङ्किङ गर्ने अनि अरूलाई भन्ने के। आफ्नो लाइफ हेर न यार, म त त्यही हो सबैले हो त्यस्तो हुन्छ क्या त्यो। अब के भन्ने त्यस्तो अरूलाई नराम्रो कहिले गर्नुहुन्न। रट्ट फलो गर्नु। बेलबिन ब्रदर त्यही हो क्या। अब लक्की मम भनेको उहाँको श्रीमान होला कि के होला कस्तो होला, तर फिटमिन भनेको माछिक्नेमा खत्तम रहेछ यार साँच्चै यार। मुजी म त ठोक्का दिन्छु यार, त्यस्तो मान्छे नि कस्तो कस्तो हुन्छ क्या अमेरिकामा माछिक्ने।
ब्याकमा गयो लकी मुनको श्रीमान होइन।
ज्वाइँ ज्वाइँ लक्की मुन दिदीको ज्वाइँ हाम्रो भेना
होइन अर्पणसँग एकचोटि बाज्यो होइन मुजी, अनि कस्तो कस्तो नराम्रो भन्थ्यो, घडीमा नि खोज्थ्यो। अनि फेरि अहिले त्यो अर्पणे मुजी भुट्नीसँग मुजी क्या नि खोज्दो रहेछ माछ्न त साँच्चै भनेको मुजी रन्डीको छोरो भुट्नी छैन माछ्ने, त्यसको अनरको अगाडि दोकान छोडिदिन्छु मुजीको, के सोचेको माछ्ने। तर अनर मलाई कसैले साथ सपोर्ट दियो भने मुजी अनरमा हानिदिन्छु चिक्ने। त्यस्तो खालको मान्छे हो।
यो बिग स्क्रिनमा भएको कसको पिक्चर हो र?
झारे मुजी गाडीको चक्का चोरेर हिँड्ने मुजी, यस्ता मुजी झारेले मलाई के भन्दा हुन्छ मुजी।
के रे
हजुर
बिग स्क्रिनमा के कसको पिक्चर हो यो?
झुसे हो त नि, चिनेन, आफ्नै दुश्मन चिन्दैन रहेछ।
रटट फलो गर, सबैले फलो गर है।
आची
जुसे जस्तो देख्दैन त त्यसै है दी।
झुसे जस्तो छैन है।
यो त झुसे त होइन हौ।
मजाले हेर न, दाँत हेर्नु न, अब
झुसे हो झुसे, हेर्नु।
होइन झुसे भन्न त राम्रो छ त, यो त झुसे त होइन यो त।
असली क्या हो यो त, आँखा र नाक मिल्दै मिल्दैन।
दाँत हेर, दाँत दाँत
यस्तो घडीमा बाँध्ने केटाहरूसँग के दाजिरहने क्या दिदी यार, त्यो घडीमा बाँध्ने मुजी खातेमा चिक्ने।
अर्को चाहिँ देखाउ न, अघिको के, अघिको देखाउ न, अघिको पो हुन्छ।
तेरो बुढी भन्दा मेरो बुढी के कम भने जस्तै हो झारेको।
त्यो त चिन्दैन क्या त्यसले झुसे भनेर।
कसले भन्दा झुसे होइन हौ।
हेलो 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 हेलो, के भएछ? झुसे मऱ्यो क्या हो?
त्यसलाई श्रद्धाञ्जली दिउँ न फेरि श्रद्धाञ्जली।
झुसे बुढी के?
मरेर अघि हामी त्यहाँ घेवा गरेको हो।
हो झुसेलाई वा फुटेलाई वा ठोकेर भुँडी नै बोकाइदिएछ। अब के गरोस् त बिचरा, दाजु मेरो दाजु भन्छ,
त्यस्तै
ला एकछिनै म सिमीको
दाजुले वा
म्याच अर्पने मुजीलाई त मुजी कसम अमेरिकामा छैन नि त्यो।
खुट्टाको अचार आउँछु।
यो के के कहाँ भनेको सुन्थ्यो,
ला
झुसे बुढी हो यो।
खोइ 5 मिलियनको घर किनेको भन्थ्यो पहिले हल्ला, अहिले के के हो के के हो।
को यो झुसे?
ल अब एकैचोटि प्रेग्नेन्ट भइसकेछ, त्यसलाई के गर्नु?
सुबिना सुपुत्री पद्माको मेरो भिडियो नि हेरौँ न।
अब झुसेलाई अब आफ्नै
केटीले यस्तो गाह्रो बनाएर छोड्दैछ बिचरा।
अरू त त्यस्तै हो, अब आफ्नै दुश्मनलाई पनि चिन्नु छोड्यो। अब क्या म कहाँ जाउँ त अब?
रट्टटा फलो गर्नु है तपाईँहरूले चाहिँ, मजा लिनु पर्छ यार, टिकटकमा दामी हुन्छ नि।
अहिले त के मिल्थ्यो, अघिको त केही मिलेको थिएन क्या। यो
अघिको दाँत हेर दाँत
दाँत मिलेको थियो कि अरू मिलेको थिएन के।
त अनि त्यो कहाँ त्यो मजाले हेरे पो मिल्छ त नि, सब बुढाबुढी मात्रै भएछ नि सबैजना, सबलाई चस्मा लिइदिने बेला भएको
यसमा त फेरि झुसेको झुस छैन त, अनि यसको त झुस त सबैतिर थियो त, यसको छैन त भुँडीतिर त।
झुस पल्ने बेला तपाईँले हेर्नु भएन अब झुस पर पो हुन्छ त, कहाँ त्यो टाढा हेरेको।
सेभिङ गरे।
अनि झुस पनि त्यो अहिले उसले काटेको हो त्यो।
त्यस्तै यो म्याच किन भनेको अर्पने म्याच किन रडेको छोरो भनेको मुजी कस्तो खालको खाते हो क्या मुजी।
यो
यो राँडेको छोरो एकचोटि जमाना मुजी फिफ्टिनसँग बाजेर मुजी झगडा परेर घडीमा न्यु खोजेर म्याच किन म मिलियन डलरको घरमा बस्छु भनेर मुजी न्यु खोज्ने मुजी खातेले ठुलो कुरो गर्दा हुन्छ म्याच किन रन्डीको छोरोले म्याच किन अरूलाई हेपेको छैन म्याच किन फिटमिन मुजी भुके खाँदैछ अहिले मुजी जेलभित्र।
के हो यो यस्तो जुस?
ए त्यो मुजी राखेर के हुँदैन, तर म्याच किन त बनाउनु चाहिँ पर्ने हो मुजी, दनक हानिदिनु पर्ने हो क्या मुजी, चार हान्यो भने एक हानिदिने खालको चाहिँ हुनुपर्ने हो क्या मुजी।
म झुसे झुसे।
साँच्चै मलाई कसैले साथ सपोर्ट गर्यो भने म दोकानै हानिदिन्छु जस्तो लाग्छ हौ मुजी।
अर्पण केसीको कान्छी बुढी हो म अरे।
अनुहार चाहिँ दिनु नि मलाई साथ सपोर्ट माका भुत्राको मुजी
सुबिना यो चाहिँ सुबिना बहिनीको ऊ रहेछ, आइडी लिएर आएको छ।
बन्दुक त छैन किनेको
म्युट हान यसलाई, म्युट हानिदियो।
ज्या बाँधिने हो हानिदिने हो साथ सपोर्ट चाहिँ दिनु न
सुबिनाको उ गरेर आएको,
तर सिबास फेरि आइस माचिक्ने हेर्नलाई लाइभ रन्डीको छोरा मादर चोत
मलाई एकजना अनरकै अगाडि हानिदिनु मन छ मलाई।
सुबिनाको के अरे ऊ लिएर आएको छ यसले नाम लिएर।
यस्तो हो यस्तो हो है। यो अर्पने भनेको मुजी झारे हो मुजी, ब्रान्डेड भनेको नम्बर 1। ब्रान्डेड कस्तो खालको टाइपको मान्छे रहेछ भने मैले पहिल्यै बुझिसकेँ। ब्रान्डेड बोका भन्ने छ एउटा है नेपालमा छ, त्यो मुजीलाई चाहिँ म्याच नै खाँदैला पैसा जता छ त्यता लोभिँदो रहेछ म्याचिने।
भाइ यो सिबस भनेर ठोक न, यो सिबस भने अघि साम्बालाई भन्न यहाँ आइरहेछ कि यसलाई।
राहस रन्डीको छोरा सिबास मादर चोत खाते रन्डीको बान तेरो आमाको कालो पुती माचिक्ने तेरो आमासँग ढिसी गर रन्डीको बान अरूसँग नगर रन्डीको छोरा बेसियाको खुन माचिक्ने टिसी टाउके।
रट्ट फलो गरेँ सबैले, म तपाईँहरूले जसले फलो गर्नुभएको छ नि म तपाईँहरूलाई फलो ब्याक दिन्छु ल। रट्ट यस्तो हो अर्पने भनेको माछको झारे हो मुजी, कहिले मुजी बुढीको टिस्यु पेपर भेटेर ल्याएछ माछीले होइन, च्यातेको टिस्यु पेपर। अनि अर्कोलाई त्यस्तै भयो, त्यही हो नि अब बस्ने स्टाइल अमेरिकामा बस्ने भनेको त्यही स्टाइलले बस्नु, कि रिफ्युजी मान्छे हुन्छ कि अरू त्यस्तो हो क्या, त्यस्तो टाइप्सले बस्ने हो क्या मान्छेहरू। त्यो बढी बोल्नुभन्दा अगाडि आफूभन्दा अगाडि सोच्नु क्या मुजी। अरूको ल्याएको छ च्यातेको पुती बाख्राको जस्तो माछ्ने कान परेको मुजी लाँडाको मुजी हुन्छ माछिक्न रन्डीको छोरो मुजी। बोल्नु है बोल्नु है दाइहरू हो, तपाईँहरू त खतरा है। तर मलाई कसैले साथ सपोर्ट दियो भने म चाहिँ दोकानै हानिदिन्छु यार।
तेरो आमाको पेट तेरो आमाको घैँटो जत्रो पेट मा चिक्ने जे पाइ त्यही लेख्छस् रन्डीको अनि तेरो आमा गाउँभरि सुत्दै हिँडेको मा चिक्ने रन्डीको छोरा फेकमा आउँछस् मा चिक्ने खाते तेरो आमाको कालो टिसी रन्डीको म्युट बस मा चिक्ने म्युट बस
त्यस्तो बढी बोल्नुभन्दा चाहिँ नि गरेको ठिक हो क्या, म गरेर देखाइदिन्छु पनि यार, कसम हो कसैलाई साथ सपोर्ट दियो भने
एकछिन माचिक्ने टिकटक माफिया राँडीको छोरो माचिक्ने सुनको सिममा सुन छैन पानी छ तँ राँडीको
रन्डीको बा।
बढी बोल्नुभन्दा नि
छोरो माचिक्ने गुन्चेपर हिँड्ने कन्डो चिक्ने मेरो लोयर सापको माचिक्ने बानी छैन राँडीको छोरो माचिक्ने डुङ डुङ्गै गनाउँदा आउँछस् रन्डीको छोरो माचिक्ने।
फलो गर्नु
अझ टिकटकको माफिया आइज त दम छ भने माथि आइज राँडीको छोरो गेस्टमा आइज त तेरी आमाको माचिक्ने खलपत्र परेको पुती राँडीको छोरो कसरी पड्काउँछ भने आइज त राँडीको छोरो माचिक्ने
यस्तो
म झर्छु यसलाई तान्छु।
चो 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 कुतु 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 गेस्टमै आउँदैन, दम हुनु परेन राँडीको छोरो गेस्टमा आउन भालेको छोरो।
यस्तो हो, यति त्यो बोलेर बढी अगाडि बढेर फाइदा पनि छैन तपाईँहरू। ए फिटमिन भनेको एकदमै झोले त मान्छे होइन, एकदम खाइलाई एकदम ज्याङ्गो भएको मान्छे। मलाई चाहिँ कस्तो लाग्छ भने फिटमिन दाइ पहिला मन पर्थ्यो ए, एकदम मन पर्थ्यो, तर अरूको कुरा पनि त्यो काट्ने क्या, नराम्रो बोलिदिने है।
ए त्यसको कुरै नगर त्यो राँडीको छोरोको, त्यो माछको लुवान्द्रेको कुरै नगर छोड्यो, त्यो माछको जेल गइसक्यो सक्यो, त्यसको माछको जिन्दगी गइसक्यो।
अनि त्यस्तो हो क्या।
लुवान्द्रे के को फिटमेन्ट लुवान्द्रे माछको लुवान्द्रे कामी हो त्यो।
अनि त्यो अहिले घरमा मुजी बसी बसी अन्डा खाए जस्तो हुँदैन है जेलभित्र है। जेलभित्र कस्तो हुन्छ भने उनीहरूले टाइम टेबल एउटा पेपर लिस्ट जस्तो हुन्छ है। पेपर लिस्टमा ठक्क टाइममा 11 बजी अनि 1 बजी 2 यस्तो टाइममा दिन्छ क्या। म बसेको हो नि त, अनि यस्तो टाइममा दिन्छ उनीहरूलाई, बुके दिन्छ, बुके बुके जस्तो एप्पल दिन्छ। त्यस्तो खालकोमा खाएर बस्नेमा पुगेको छ राँडेको छोरोमा दाजुहरू हुन्छ माचिक्ने टिकटक लाइभमा माचिक्ने माचिक्ने हानिदिन्छु फेरि। के सोचेको म चाहिँ एकजनालाई सासा बढ्दैन अनुहारमै हानिदिन्छु चिक्ने, दोकानै हानिदिन्छु मुजीको। के सोचेको म चाहिँ त्यस्तो।
त्यसको दोकान चाहिँ कहाँ छ र हौ फेरि यो बिचरा त्यो धोतीको दोकान।
मेरो यहाँदेखि 2-3 मिनट लाग्छ मेरो। म त पिर्सोकदेखि त म पनि भुट्ने छु कि, रमाएको भुट्ने छ लास हेपेको अरे के। सर्ना थियो नि त दाइ, छाप्रे हो क्या। छाप्रे भन्ने पनि स्टिल हट नम्बर सहित म बस्थेँ है, खान्थेँ है। त्यस्तो भन्ने होइन नि यार, नराम्रो नभनौँ क्या अरूलाई, सबैलाई माया गरौँ है। हामी नेपालमा हामी जहाँ जन्म्यौँ त्यहीँ। अब यस्तो हुन्छ क्या, मान्छेले दोष कि म चाहिँ यो यहाँ जन्मेको हेन तेन यस्तो यस्तो भन्दिनँ। अब यहाँको अमेरिकन मान्छेमा अब नेपाली मान्छे यहीँ जन्म्यो भने पनि अमेरिकन सिटिजन हुन्छ, किन उनीहरू यहीँ जन्मेको हो नि त। त्यस्तो हो क्या। त्यो कहिले पनि नेपाली त भुटानी भनेर कसैले छुट्याउनु हुँदैन क्या।
यस्तो हो क्या मेरो ब्रो है, भुट्नी जति पनि सबै नेपालबाटै गएको होइन, पुर्खौली नेपाली हो होइन।
हजुर हजुर हजुर,
यो अनपढ गवार माचिक्ने गुगल माचिक्ने गरेर चाक धुनु नआएको माचिक्ने गरिबहरूसँग मान्छे बोलेर फाइदा छैन है।
त्यही त,
झुसे राणीको छोरो माचिको ढ्याङ्ग्रो छँदा त कता हिँडिस् है राणीको छोरो।
त्यही त।
आमा पहिला गएर यो फोटो चाहिँ झुसे कति बेलाको भन्दा यसको बाउ बिहा हुँदा आमा माचिको अर्को सब पहिला जाँदाको हो है गाइजहरू।
अब त्यस्तो हुन्छ क्या यहाँनिर चाहिँ त्यस्तै हो। होइन, रातिको 11:45मा जन्माएको।
होइन होइन, यसको आमा पहिला चाहिँ आमा बाउ बिहा छ, नजाउ न नजाऊ ए नजाउ न नजाऊ भन्दै यो चाहिँ पछि कुदेको फोटो है यसको चाहिँ हो।
हजुर,
राणीको छोरो मा चिक्ने खानदान गतिलो भयो, मा चिक्ने छोराहरू गतिलो हुने हो मा चिक्ने। म बिमारी भएको बाउ छोडेर मा चिक्ने नाटो बोकेर कुद्ने मा चिक्ने
त्यस्तै हो त्यो, त्यस्तै हो दाइ यार, के भन्नु। यस्तो जति करायो बोक्सीलाई करायो जस्तो हुन्छ। यस्तो गर्नु फिटमिनलाई नेपाल ल्याउँदैछ।
होइन, मिलाएर कराउने हो नि।
अब यहाँ फिटमिनलाई नेपाल ल्याउँदाखेरि चाहिँ हाम्रो रश्मि दिदी, अब तपाईँको दुई तिनवटा शब्द पनि जाओस्, किनभने अब नेपाल आउँदै हुनुहुन्छ फिटमिन दाई, अमेरिकाले बाई बाई गर्दैछ, तपाईँले के भन्न जाओस् है, किनभने अब छोटकरीमा हल्का मिठो छिटोमा है राम्रो कुरो जाओस् है। अब फिटमिन दाईलाई नेपालै पठाएछ भोलि पछाडि भने चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ?
ए भाइ त्यो लुवान्द्रेलाई दाइ दाइ नभन न, त्यो लुवान्द्रेलाई दाइ दाइ नभन होइन।
हल्का चाहिँ अब दर्शकलाई बताउनु पर्ने हुन्छ। अब उसको बुढी त 6 महिनामा जाने 6 महिनामा आउने, त्यस्ता धनी बाउको त छोरा कसैले जन्माएको छैन होला अमेरिकामा होइन। 6 महिना आउने 6 महिना जाने
त्यो राणीको
मात्रै
भन्ने
छोरी
गर्ने हो मान्छे।
राईको छोरीबाट सुनेको छु। अब हाम्रो रश्मि दिदीले केही भनिदिनु पर्यो यसको बारेमा है। अनि अब फिटमिनलाई त्यसो गर्दैछ दिदी, अब के गर्नु, तपाईँले राख्ने हो कि बात?
गणेश
झुसेको लाइभ हेरियो, अर्पण झुसेले मुर्दाबाद।
त्यो प्रोजेक्टर बिग्रेको थियो, बनाउनु गएको थियो कि सामान किन्नु भोलि जाँदैछ नि त।
अनि रश्मि दिदी राम्ररी राख्नु होला, नेपालमा आएपछि खाडीको केटाहरू आएर कुट्न सक्छन्।
सबैले मलाई फलो गर्नु होला किङ is ब्याकलाई। गाइजहरू सबले फलो गर्नुहोस्। अब म लास घुमाउँदैछु साथीहरू, फलो गर्नुहोस् किङ is ब्याकलाई।
हो भात दाजु आउनु।
त्यही हो दिदी है। अब के भन्ने, अब त्यस्तै हो। अब अर्पण र ऊ घडीमा बाँध्ने एक जमानामा, अहिले फेरि त्यस्तै हो।
के भयो बाथरुम आउने आउने।
के गर्ने, घरमा बसी बसी त्यो के अरे अन्डा खाए जस्तो हुन्छ। पछि अन्डा ल्याए ल, मैले केक ल्याएर यस्तो हुन्छ। फलो चाहिँ गर्नु ल मलाई तपाईँहरूले, आइफोनको चार्जवाला भन्नेलाई।
देखाइरहेको छ।
अँ देखाइरहेछ दाइ,
ए साला त नेपाल आइज त कुल्ली कहाँ बोकेको त्यसलाई त त्यो गाउँ निकाल हो नि त त्यो पनि।
अर्पणले चप्पल बोकेको आएछ दाइ। तपाईँको नाम वीरबहादुर पो, मैले त ह्याङबहादुर भनिरहेको थिएँ, सोचिरहेको रहेछु।
हानबहादुरकै भाइ हो म।
ए ल, यस्तो म सिधै भनिदिन्छु, त्यो फोटो सोटो राख्ने भन्दा चाहिँ अगाडि म चाहिँ कि त्यसले 3 जाम हानोस् कि म 2 जाम हानिदिन्छु, त्यस्तो खालको मान्छे हो क्या। त्यो जाँठाहरूको फोटो राखेर चर्चित भाइरल हुनु पनि छैन,
अब यस्तो त के गर्यो त अब यिनीहरू नेपाल अब यस्तो हो यहाँ सुन भाइ होइन, अब यो जाँठा नेपाल आउने यसको औकात छैन है।
गरे जस्तो होइन त म्याच। हजुर हजुर दाइ,
आफ्नो लाइफ छोडेर अर्काको लाइफमा गएर गेस्टमा बस्ने दम छैन, आफ्नो लाइफमा तान्दैन।
हजुर
अनि त्यो जे पाए त्यही भनिदिन्छ। यसलाई गर्ने यही त हो नि, यसलाई चलाउने अब।
यस्तो हो क्या, जति तलाए पनि त्यो आफू मात्रै उयो हुने हो कि नराम्रो पर्ने हो कि भेटिन्छ कि देखिन्छ कि गरिन्छ, दुइटामा एउटा चाहिँ गर्ने हो। अब कहिले सुन्दा थियो यस्तो ऊ त अहिले भाइरल भइसक्यो।
ओ फलो गर न मलाई यार, जिएमसी हो के म फलो गर न केटा हो,
झुसेको बिग फ्यान पो हो।
ओ जिएमसी हो तिम्रो नाम, जाठा मोदी चिक्ने।
फलो गर्न खुर्क।
गयो हुन्छ झुसेसँग गेम खेल्नुलाई।
झन् फेक आइडी बनाएर आएको झुसेलाई अर्को ठोक्नलाई तिमीहरू यस्तै गर्छौ यार।
ओ जिएमसी तिमीलाई मैले भन्दैछु है, सुर्तीसँग लप नपर भनेर अस्तिदेखि है, सुर्ती खनाल भने।
कसले फ्याल्दै गयो जेम्सीलाई?
नर्थ क्यारोलिनामा नआउने फेरि।
अघि
बुले गयो त्यो गुल्याउनु।
मिल्लाई मिलाई ठोक्दै थियो त जेएमसीले, हँसाइरहेको थियो त।
झारे म राँडेको छोरो।
फ्याल्दै गएर जेएमसीलाई।
बढी मात्रै बोल्ने हो कि यस्तो, म चाहिँ सिधै भनिदिन्छु, म त पिट्छ
ओ केटा हो ठुलो नपल्ट्या हो कि छिटो फलो गर त मुला सागो।
यस्तो यस्तो हो क्या, तपाईँहरू कहीँ बस्नु न, let me talk.
यो आइडी चाहिँ कहिले बनाएको यो बुलेले?
यस्तो हो क्या, तपाईँहरूले चाहिँ मलाई हल्का सपोर्ट गर्नुभयो भने म अनुहारकै दोकान हानिदिन्छु दाइ, तर हल्कै सपोर्ट दिनु पऱ्यो मलाई।
हेलो भाइ, अब तिमी होइन भाइ, उनीहरूको दोकान सोकान हान्ने काम नगर ल। ओ जेएमसी ब्रो ठोक्यो चिके झुसेलाई दुई चार राउन्ड
ओके।
होइन फलो ब्याक दियौ कि दिन्छौ दिँदैनौ भन त, नभए तिमीहरू सबैको लाज कुदाउँछु म।
जाउ गरेर कुदा ऊ मेरो डिपी उतिराखेर आएको
ओ झारे मुजी म्याक्स राँडेको छ र फलो ब्याक लिएर
थियो।
यो फेरि अर्को आइडी लिएर आएछ बुले त।
राँडेको छ र उसले यहाँ दादालाई फलो गर अनि मात्रै भाइहरूले पाउने है, दादालाई फलो गर्ने है।
बुले नि बुले।
अँ भन्नु भन्नु सरी दाइ, त्यही हो। झारे सुर्तीको पछि लाग्दा कुदिरहेको हुन्छ, खनाल सुर्ती भन्ने एउटा हुनुहुन्छ नर्थ क्यारोलिना, अब पछि लाग्नुहुन्छ म्याडम म्याम।
अब त्यसको दोकान हान्नु पर्दैन भाइ, त्यो स्टोर हान्नु पर्दैन, त्यसको स्टोर पनि होइन त्यो नि यहाँबाट गइसक्यो। स्टोर सिस्टरको कुरै नगर्नु, त्यो अर्काकोमा यो नगर्नु।
धोतीको स्टोर हो अनर, अस्ति म अनर जाँदै अनि बियर किनेको त अनि मैले त्यहाँनिर, अनि आइडी नम्बर दिन्छ, डाँडामै छ क्या, मेरो घर नजिकै हो,
अँ
होइन हाम्रो लोयर साहब कता जानुभयो?
मणिपुर पगदेखि नै।
हेलो लोयर साहब,
फलो चाहिँ गर्नु न।
सुत्नु गयो त्यो
अर्पने भनेको झारे झुरे है, कसैले राम्रो भन्दैन, यस्तो हो क्या।
मुसा हाते चोर। पहिला हामीलाई कल गरेर दिन्छु यस्तो भयो त्यस्तो भयो, यसले यसो गर्यो भन्थ्यो, अहिले हाम्रो फोटो उठाएर हालेको छ एक गधाले।
ए बुद्धे भनेको मुजी, बुद्धे मुजी के को बुद्धे, बुत्राको बुद्धे यहीँ कोलम्बसमा बस्छ होइन, म्याका झारे नम्बर 1 चोर हो मुजी। न्युयोर्क सिटीबाट त्यसले के अरे पैसा खाएर के अरे त सहर भागेको त्यो, त्यो बुद्धे नम्बर 1 हो। मलाई हग्ने पार्ने सबैको नाम नदेऊ न यार, मैले पाडा न झारे हो मुजी, कसले के गर्छ जाबोला भाइ त्यस्तो झारे मुजी।
कस्तो छ हौ मेरो ससुराको खलक?
म त रियलिटीबाट आउने मान्छे हो भाइ, डराउँदिनँ नि फेरि।
हेलो ससुरा बा, हेर्दैछ कि छैन है?
यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले।
अब यसलाई तमा ल्याउने भनेको यही हिसाबले मात्रै यो तमा आउँछ, होइन भने आउँदै आउँदैन।
फोटो नराख्नु दाइ हो, रट्ट फलो गर्नु कि तपाईँहरूलाई म दिन्छु ल। यस्तै हो, के गर्ने, पढाए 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 5 दुना 8 9 0 7 भने कस्तो हुन्छ नि।
गर्न पनि लास्टै गरेको यो झुसेको त।
Welcome छ सुबिना दिदी।
अब खासै बोल्ने भनेको चाहिँ हाम्रो अध्यक्षहरू हो क्या। यहाँ जो जो तपाईँलाई हेर्ला क्रिमिक, तपाईँहरूलाई केस परेको मान्छेहरू हुनुहुन्छ, तपाईँहरूले चाहिँ छेनाफाना गर्ने हो क्या। ए अँ यस्तो यो केटा त यस्तो टाइप्सको हो, अलिकति भनिदिनु पर्ने हुन्छ है।
हामी त बिहानैदेखि ठोकेको नि टाउको दुखेर रोटी पऱ्यो।
ए तपाईँहरू भएर त्यो म्युट बसेर यहाँ कामै छैन त्यो हावामा।
को हो फेरि कालो ड्रम जत्रो जत्रो पेट साम्बा अरे फेरि।
मैले पनि त्यही देखेको थिएँ दिदी, त्यसलाई म्युट राखिदिन्छ, त्यसलाई कुनैतिर लगेर फालिदिन्छ।
खै अघि म्युट हानिसकेको छ त, मेरो त देखेको छैन त नि।
मेरो पनि देखेर कुन चाहिँ खाते आयो
यस्तो गर न दाइ, यो लोयर भन्ने मान्छेलाई तान्नु न।
दादाको नाम जोडेर आहा।
लोयर भन्ने एउटा दाइ छ कि, यो मजा दाइले बोल्ने रहेछ, यो दाइ मजा लाग्छ मलाई चाहिँ, यो दाइले खतरा बोलिदिन्छ है।
त्यो लोयरको छ त माथि।
होइन अब यो होइन अब यो
म्युट होइन, अब यसलाई ब्लकै हान्नु।
ए लोयर हुनुहुँदो रहेछ।
फोटो झुसेको होइन भन्छ यार, झुसेको दुश्मन होइन। लोयर साहब, हेलो लोयर साहब,
अँ लोयरले भनिदिनु पर्ने हुन्छ अब अलिक।
अब बिन्तीहरूले गरिदिनु पर्ने हुन्छ, के भएको कस्तो भएको है। हाम्रो अब अध्यक्ष भन्दा नि लोयरको हातमा हुन्छ है हाम्रो है।
यो खास भनेको
हजुर ल हामी म्युट बस्छ लोयर।
माग्दाखेरिको फोटो हो के।
हजुर
हजुर
यो होइन झुसेको फोटो होइन यो।
झुसे नै हो के दिदी भने कस्तो नचिने हो र भनेको माग्दाखेरिको हो।
स्क्रिनसट गर्नु लिएर गएर मजाले जुम गरेर हेर्नु।
अहिले चाहिँ डाइट पेलेर मोटाएर त्यस्तो भयो।
झारे म्याच नै हो यो, झारे यस्तो हो क्या लोयर साहब। अब अलिकति यहाँ बताउनु पर्यो फिटमिनलाई कस्तो के हुँदैछ, अलिकति ज्योतिष पनि लाउनु पर्ने हुन्छ। अब ज्योतिष सोतिष लगाउँदा अलिकति नराम्रो नै होला है।
सिधै नेपाल हो त्यो त, नेपाल हो होइन।
अब फिटमिनलाई के त अब हाम्रो लोयर सर, एकछिन लोयर सर, मैले भन्न खोजेको चाहिँ के अब हाम्रो फिटमिन सरलाई अमेरिकाबाट बाई बाई नै गर्न आँटेको, छुट्टी नै दिन आँटेको हो त सरले, यताको सरहरूले अलिकति बताउनु पऱ्यो।
अब नेपालबाट पनि अब मैले
लोयरको हातमा हुन्छ अलिकति, अब के गर्ने हामी त जान्दैनौँ।
हो अब उसको अन्तिम विदाई हो होइन। अब हामीले नेपाल पनि नलिने भन्ने, नेपालमा पनि हामीले बहिष्कार अभियान चलाउने हो।
हजुर सर,
सकेसम्म त्यसलाई बिहारतिर पठाउने एकदम धोको छ होइन।
हजुर सर।
अब के हुन्छ हेरौँ। ल एकछिन त्यसको कुरो छोडिदिउँ, झुसेलाई 2 मिनट ठोकौँ। रन्डीको छोरो झुसे, तेरो आमा खाते मादर चोतमा छिक्ने भोसडीके माग्दै हिँडेछ साला। त्यो 5000 पठाइदिए, त्यो सुस्मिता थापाको भिसी गरेको उधारोमा भिसी गर्छ साला। तैँले खुब दोकान जस्तो मानेछस्, उधारोमा लिने अर्पने साला भिसी भए,
ए पैसा पनि तिर्नुपर्छ,
त्यो सुस्मिताको त दोकान नै हो के।
अर्पनेको भिसी भए
हेर पैसा धेरै बिर्सेछ।
त साले भिसी गर्छ, दोकान जस्तो ठानेछस्, उधारो लिएर खातामा लेख्नु भनेर जान्छ, अर्काको पेटमा लात हान्छस् भोसडी अर्पने साला टिसी टाउके रन्डीको बान साला कुकुर बलात्कारी महासाला।
गाइस केटु भनेको यस्तो हुन्छ, लुक केटु
तँलाई त गाउँबाट निकाला गरेको, गाउँको मान्छेहरू सबै हत्तु परेको, बाख्रा साख्रा बाख्रालाई अत्याचार गर्यो भनेर तँलाई गाउँबाट निकालेको, तँलाई त गाउँबाट निकालेको राणीका बान कुकुर बलात्कारी अर्पनेमा चिक्ने खाते राणीका छोरा टिसी टाउके कालो ढुसी परेको साला। भयो अब एकछिन रेस्ट।
यस्तो हो है।
रन्डी अर्पने रन्डी मा चिक्ने हेर हेर चमत्कार, मा चिक्ने अर्पनेले गर्यो भैँसीमाथि बलात्कार रन्डीको बान।
सबैले रटट फलो गर्ने है, जो बढी बोल्छ त्यसलाई फलो।
आर्यघाटले के भन्छ अर्पनेलाई भन्छ मा चिक्ने सङ्घ बजाऊ सङ्घ बजाऊ यो रन्डीको बानको
कुन ठाउँमा शङ्ख बजाउनु, यसलाई शङ्ख बजाउनु हुँदैन, यसलाई बिस्तारो
हान्देऊ हान्देऊ म्याच तिमीहरू बढी बोल्ने म भनेको चाहिँ आफूले हानिदिने,
दाइ
मिलाइदिने हो के।
म चाहिँ गरिदिन्छु यार। मलाई चाहिँ कसैले साथ सपोर्ट दियो भने हानिदिन्छु क्या, एक्लै भयो भने क्या हान्दिनँ।
ल साम्बा बहिनी ठोक ठोक, कहाँ म्युट बसेर हुन्छ?
ठोकेर हुँदैन ब्रो, ठोकेर कति दिन ठोक्ने हो र?
यसले 10 वर्ष ठोक्छु भन्छ, यो राँडीको छोरा त बौला म हो, म 20 वर्ष ठोक्छु जाठालाई।
अब हाम्रो रश्मि दिदीको हातमा हुन्छ सबै कुरा, हाम्रो एक्स दिदीको हातमा हुन्छ है। के भन्नुपर्छ उहाँले, कस्तो के गर्नुपर्छ है। अब उहाँ हुनुहुन्छ एक्स हुनुहुन्छ, नेपाल आउँदै हुनुहुन्छ सर है, फिटमिन दाइ नेपाल आउँदै हुनुहुन्छ, राख्ने नराख्ने अब उहाँको हातमा हुन्छ है। अनि किन भन्ने हुन्छ भने यता यता खुजिनगरबाट सर्नुभएको आन्टी चाहिँ 6 महिना जाने 6 महिना आउने खालको स्थिति प्रोग्राम हुनुभएको रहेछ।
भाइ मैले
नेपाल पठायो भने। अनि रश्मि दिदी के भन्नुहुन्छ यसमा चाहिँ अब?
यसलाई ब्लक हान न यसलाई।
कसलाई
हजुर।
हजुर हजुर भाइ
यो
कसलाई
हजुर
ओके यसलाई ब्लक हान।
हो मुजी साम्बा भने तेरो आमा हो, मा आमाको बेइज्जत गर्दै हिँड्छ राणीका छोरा मा चिक्ने भालुको नासो रन्डीका बान वकिल
खाते
यो काउसोहरूलाई सबैलाई ब्लक हान है, काउसोहरूलाई सबैलाई ब्लक हान है।
बम मा चिक्ने। तेरो आमाको भिसी पठाम हेर, तेरो आमा र अर्पनेले भिसी गरेको हेर,
अनि रश्मि दिदी चाहिँ अब यसमा चाहिँ के भन्नुहुन्छ? के म्याडमले 6 महिना बस्न सक्नुहुन्न त?
जे पाइदिए नाम राखेर आहा खातेहरू।
हेर राणाका बान वकिल बम मा चिक्ने खाते।
हजुर भाइ
म्याडमले अब 6 महिना बस्नु।
के भनेको रे भाइ? मलाई के मैले के भन्नुपर्ने रे भाइ?
अनि रश्मि दिदी तपाईँले गरे हेर्नु, तपाईँ
अँ
अब म्याडम यहाँबाट 6 महिना जाँदै 6 महिना आउँदै गर्नुहुन्छ अरे खुजिनाबारीको म्याडम होइन।
अँ
अनि उहाँ म्याडम पनि अब नेपाल अब के भन्दै हुनुहुन्छ, फिटमिन दाइले त नेपालै ब्याक गर्दैछ, अमेरिकाले छुट्टी गराउन आँटेको। अनि यसमा चाहिँ तपाईँको चाहिँ के छ त अब, लाइक के भन्नुपर्ने छ, कस्तो छ के छ, अलिकति बताउनु पर्ने हुन्छ दिदी। हेर्नु तपाईँ एउटा छोरी मान्छे हो, तपाईँको हालतले यस्तो मान्छेहरूलाई तपाईँको रिजनले यत्रो हेल्प सपोर्ट गरेको सबै मान्छेले हो किन भन्नु?
अँ हो,
तपाईँदेखि हल्ला भएको त तपाईँहरूकोबाट सुरु भएको हो नि त, तपाईँ दुईजनाकोबाट पहिला।
अफकोर्स भाइ हो नि। अँ त्यही हो। अब फेरि अब
फिटमिन अन्डा खाएको र नेपालमा आएर निकाल्नु पऱ्यो।
खोइ मैले त भनिदिएको अस्ति साम्बा दिदीलाई नि भनिदिएको दिदी,
के हो बोल्दा बोल्दै आफै हाँसिदिन्छ, म त के बुझ्दिनँ हौ।
दिदी म दोकान हानिदिन्छु, मलाई सपोर्ट गर्नु ल भनिदिएको। मैले त साम्बा दिदीलाई मैले त्यस्तै भनिदिएको।
फिटमिन फ्यामिली यो गाइज, फिटमिन फ्यामिली यो गाइज भन्दै पुरा यत्रो रास ढिँडो लिएर बस्थ्यो अब बिचरा अब।
होइन, अब अरू कुरा होइन, किन न्याय किन अलिकति अन्डा सन्डा हल्दी सल्दी पाउँथ्यो, अलिकति खानेकुरा अलिक हेल्दी पनि हुन्थ्यो। अब नेपाल आएपछि अन्डा खाने पनि रोकिन्छ होला त्यसको त्यो मान्छेको त यार।
त्यही त, साथीको काम छैन अब यो यहाँ।
अब जे हो दिदी, मैले त भनिदिएको रश्मि दिदी साम्बा दिदीलाई भनिदिएको, दिदी मलाई सपोर्ट दिनु, हल्का साथ दिनु, म हानिदिन्छु भनिदिएको। खोइ कसैले मतलबै गर्दैन मलाई दिदी। त्यो बडी बन्नुभन्दा अगाडि सोचेर मात्रै हानिदिने हो नि दिदी, मलाई हल्का सपोर्ट दिनु न यार, थोरै डराउँछु।
अँ त्यही त। अँ सही हो भाइ, सही।
सही हो, सही हो।
भाइ कहाँदेखि रे?
त्यो बोलेर मात्र हुँदैन क्या, गरेर चिताउनु नि पर्छ।
त्यहाँ ग्रुपमा म्यासेज हेर्नु है, दाइले के लेख्नु
भाइलाई फलो गर्छु ल, कहाँदेखि हो?
म पिट्सबर्गबाट हो, म भुटनिस हो,
भएको
ए पिसबकबाटै हो भाइ पनि?
दोकान नजिकै हो उनीहरूको।
ए
अस्ति म 20 वर्षको लाग्दै थियो दिदी, 2-3 वर्षको अगाडिको कुरा। तर आइडी नभइकन बियर दिने मान्छे हो त्यो मान्छे भनेको।
ए आउँदैन हौ नेपाल, कहाँ त्यति सजिलो नै नेपाल।
त फेरि थाहा रहेछ त नि, के सोधेको?
त्यही त, थाहा रहेछ त नि।
यस्तो हो यो राइको छोरी भनेको बुद्धि
ल्याङ गर्न आएको यहाँ चुप लाएर हेरेर बस।
आयो नम्बर 1 झारे हो।
छोरो अर्पने माचिक्ने झुसे, तैँले मेरो दिदीलाई 20 लाख कहिले दिस् है राणीका छोरो भिखारीको सन्तान माचिक्ने खलपत्रेको सन्तान राणीका छोरा, तैँले अर्कालाई भिसी गरेर 5000 दिनु भन्दैनस् रन्डीको छोरो, मेरो दिदीलाई तैँले झुटो आरोप लाउँछस् माचिक्ने झुसे दाँत फट्टे रन्डीको छोरो माचिक्ने मरन च्यासे रन्डीका भान मादर चोत साला जिम जान्छु भन्छु बडी बनाउँछु भन्छ खाते, तर माचिक्ने दिमाग कहिले विकास गरिनस् राणीका छोरा।
यिनीहरू भनेको न्युयोर्कबाट अर्काको पछाडि बस्ने त्यो मान्छे हो। म त बोल्नुभन्दा अगाडि त मैले हानिदिने हो। यस्तो बोलेर कामै छैन हो। मेरो त सोचाइ दिमाग त्यस्तो।